नमस्कार। प्रधानमन्त्री निवास बालुवाटारमा भएको त्रिपक्षीय भेला वास्तवमा उत्साहजनक हुन्छ कि भन्ने लागेको थियो, जसमा सरकार पक्ष र दल पक्ष र जेनजी विद्यार्थीहरू अथवा युवाहरूको यो त्रिपक्षीय भेला भयो र त्यसको प्रधानमन्त्रीजीले चेयर गर्नुभयो र 5 घन्टा चल्यो। यति लामो अवधि सायद मतलब के भने लाग्दैन थियो होला, तर लाग्यो। तैपनि निष्कर्षमा पुग्ने किसिमको चाहिँ नि योजना थियो, त्यस कारणले चाहिँ नि मतलब यो लम्बियो, तर अन्तमा रिजल्ट केही पनि आएन। सत्तापक्षका केही व्यक्तिहरूले चुनावमा जान सकिने मनसाय व्यक्त गरे पनि एमालेका तर्फका महेश बर्तौलाले भने प्रधानमन्त्रीसँग एक किसिमको भनाभन जस्तै किसिमको बोलीमा विवाद निस्क्यो, लामो समय रह्यो र प्रधानमन्त्रीलाई उनले प्रधान न्यायाधीश हुँदाखेरि गरेका निर्णयका कुरा पनि उनले निकाले, त्यसमा प्रधानमन्त्री रियाक्ट पनि गरिन्। त जुन समयमा जो मान्छेले जसरी कुरा गर्छ त्यो मात्र कुरा गर्नुपर्छ, हिजोको पास्टको कुरा गरेर बिथल्न नहुने थियो। तैपनि एमालेको अब रणनीति होला, यसै गर्नु भन्ने एमालेको नेताहरूको भनाइ होला, त्यस कारणले पनि त्यो कुरो भयो जो सुहाएन। र अरू दलका व्यक्तिहरू, गगनजी पनि हुनुहुन्थ्यो त्यसमा, गगन थापा नेपाली कङ्ग्रेसबाट, र उहाँले पनि गोलमोटोल भाषामा चुनाव स्वीकार गर्ने नै कुरा गर्नुभयो, तर केही शर्तहरू बिचमा ढुकाउनु भयो। पूर्ण रूपले चुनावलाई स्वागत गरेको पाइएन। त्यसै गरिकन राप्रपा र अन्य दलले पनि चुनावलाई चाहिँ मतलब के भने सहर्ष स्वीकार गरेको पाइएन। शङ्का उपशङ्काहरू फागुनमा हुन्छ कि हुँदैन, लामो पो जाने हो कि वा मतलब के भने अन्य कठिनाइ पो आउने हो कि, यो बिचमा संसद पुनर्स्थापना पो हुने हो कि भन्ने किसिमको कुरा भयो। त्यही बिचमा हिजो सर्वोच्च अदालतले स्टे अर्डर दिएन। जुन स्टे अर्डर मागिएको थियो रिटमा, 10वटा रिट थियो, त त्यसमा चाहिँ नि प्रधान न्यायाधीश प्रकाश राउतजीले स्टे अर्डर दिनु भएन, बरु प्रश्न गर्नुभएको छ। यसमा सांसदहरूले कतिले रिट निवेदन दिएका छन् वा यो कुन परिप्रेक्ष्यमा यो किसिमको अवस्था आयो आदि इत्यादि 5-7वटा बुँदा दिएर प्रश्न गर्नुभएको छ। र अब त्यो प्रश्नको जवाफ आइसकेपछि रिट सुनवाई हुन्छ संवैधानिक इजलासमा। संवैधानिक इजलास पनि गठन गरिसक्नु भएको छ प्रधान न्यायाधीशले र संविधान इजलासले गर्छ। र साङ्केतिक रूपमा के छ भने संसद पुनर्स्थापना हुने न्यून अवस्था सिर्जना भएको छ। तर मलाई चाहिँ के लाग्छ भने संसद स्थापना हुन्छ, किनभने पूर्ण रूपले गैर कानुनी रूपमा, गैर संवैधानिक रूपमा वर्तमानको मन्त्री परिषद गठन भएको छ र मन्त्री परिषदले पनि खास काम गर्न र देखाउन सकेको छैन। त्यस कारणले यो संसद हुनु वा नहुनुमा केही फरक छैन। बरु संसद पुनर्स्थापना भयो भने चुनाव खर्च 8 अर्ब मागेको छ अहिले निर्वाचन आयोगले, त्यो 8 अर्ब चाहिँ नि बच्छ। बाबा हामी जस्तो एउटा गरिब देश, गरिब मुलुकले 8 अर्ब रुपियाँ खर्च गरेर चुनाव गरेर उपलब्धि के त भने यही फटा, यही भ्रष्टाचारी, यही फरेबी, यही बदमासी गर्ने चाहिँ नि मतलब के दलका नेताहरू चुनिन्छन्। भोट दिने हामी पनि उस्तै छौँ, त्यस्तैलाई दिन्छौँ मासु भात खाएर। त भने यो सरकारको 8 अर्ब खर्च हुने, दलको 16 अर्ब खर्च हुने, 24 अर्बको खर्च छ, हात लागे शून्य आउँछ त को त भन्दाखेरि यही दलका नेताहरू आउँछन्, उही भ्रष्टाचारी आउँछन्।
उही निरङ्कुश व्यक्तिहरू आउँछन्, कानुनले पनि समात्न नसकिने व्यक्तिहरू आइपुग्छन्, अनि धमाधम अपराधहरू गर्ने बाहेक अरू केही हुँदैन। त्यसैले म त के निचोडमा पुगिन्छ भने यो आवश्यकता किन चुनावको आवश्यकतै छैन। बरु यही सरकारले 2 वर्ष चलाएर 84मा चुनाव गराइदिए हुन्छ। किनभने 8 अर्ब रुपियाँ भने सानो रकम हो। 8 अर्ब त सरकारको खर्च, अनि त्यसमा 16 अर्ब चाहिँ मतलब के हरेक क्यान्डिडेटको खर्च भन्दाखेरि त वेस्टेज अफ मनी 24 अर्ब रुपियाँ फोकटमा जान्छ, करिब 1.25 खर्ब रुपियाँ। त्यो भनेको धेरै ठुलो रकम हो नेपालको लागि। कमसेकम 50वटा इन्डस्ट्री तयार हुन्छ, हाइड्रो पावर तयार हुन्छ र अनेक किसिमका चाहिँ मतलब के भने मान्छेहरू पालिने, परिवारहरू पालिने काम हुन्छ। युवा शक्तिहरू चाहिँ मतलब देशमै रोजगार पाउँछन् त्यो पैसा खर्च गर्यो भने। कृषि आयोजनामा खर्च गरौँ न त्यो 8 अर्ब किन चुनावमा गर्नु पर्यो? कसलाई देखाउनु छ यो चुनाव देखाएर? हामीले अमेरिकालाई देखाउनु छ कि चिनलाई देखाउनु छ कि? चिनमा चुनावै नहुँदा चाहिँ मतलब यत्रो 50औँ वर्ष चाहिँ 60 वर्ष भइसक्यो चुनाव चाहिँ नभएर चाहिँ ऊ चलेको, राज्य चलेको। त हामीलाई चाहिँ नि हामी जस्तो गरिब कन्ट्रीमा चाहिँ नि मतलब चुनाव चाहियो, त्यो पनि 72को संविधान चाहिँ नि मतलब देखाएर चाहिँ चुनाव गर्ने। यो मतलब संविधानले स्थायी सरकार दिँदैन भनेर हामीले सुरुदेखि बोलेको छौँ। आज 10 वर्ष भइसक्यो बोलेको, तर पनि कसैले सुन्दैन। अब पनि मतलब के स्थायी सरकार दिन सक्दैन यो व्यवस्थाले भने हामीलाई स्थायी सरकारै दिन नसक्ने चाहिँ संविधान राखेर चुनाव गरेर के फाइदा? यो त भयो चुनावको कुरा। तर हिजोको चाहिँ नि मतलब के भने त्रिपक्षीय भेलामा पनि यो कुरा उठेन, जो मैले तर्क गरेँ यो उठेन, यो मैले तर्क गरेँ, यो तपाईँहरूले त्यहाँ सुनाइदिनु होला, पुर्याइदिनु होला, वा त्यहाँका मान्छेले हेऱ्यो भने तिनीहरूले बुझ्लान्। तर त्रिपक्षीयले पनि मतलब के भने दलले पनि खास गरिकन मतलब के भने एउटा निचोडमा पुगेन, निष्कर्षमा पुगेन। अब जेन्जीका प्रतिनिधि भएका युवा केटाहरू, भर्खरै जुङ्गाको रेखी बसेका केटाहरू माग छ उनीहरूको प्रत्यक्ष कार्यकारीको चुनाव, चाहे त्यो राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्। अब हेर्नुहोस्, अब त्यसले बुझेकै छैन। वास्तवमा प्रत्यक्ष चुनाव हुनुपर्छ, नहुने भन्ने कुरा होइन, तर प्रत्यक्ष चुनावको वातावरण गर्नको लागि कमसे कम 80% जनता लिटरेट पनि त हुनु पर्यो नि, जानकार पनि त हुनु पर्यो, पढे लेखेको पनि हुनु पर्यो, निर्णय गर्न सक्ने शक्ति पनि हुनु पर्यो। अब यहाँ मासु र भातको चाहिँ र रक्सीको चाहिँ नि मतलब के आडमा 1000, 2000, 4000 आडमा चाहिँ भोट दिने जनता भएको ठाउँमा के प्रत्यक्ष निर्वाचन के मतलब? भोलि प्रत्यक्ष निर्वाचन त एउटा डनले आएर पनि मतलब के भने पैसा खर्च गरेर जित्न सक्छ। एउटा कुनै चाहिँ देशको चाहिँ नि मतलब के भने पिठुलग्गुले पनि पैसा चाहिँ खर्च गरेर जित्न सक्छ, अनि देश त मासिन्छ त त्यतिखेर। त्यो बडो विचार गर्नु। वास्तवमा हाम्रो यो चुनावको प्रणाली पनि ठिक छैन, अहिलेको संविधान पनि ठिक छैन। त्यसैले अब हिजोको चाहिँ 12 गतेको बालुवाटारको त्रिपक्षीय सम्मेलन निष्कर्षहीन हुन पुगेको कारण चाहिँ त्यो हो। हेर्नुहोस्, तिनवटा टाउको तिनतिर। सरकारमै बस्ने मान्छे पनि फागुनमा चाहिँ हुनसक्छ भनेर जोडसँगले भन्न सक्दैन, किनभने अहिलेसम्म निर्वाचन आयोगमा पैसा पनि गएको छैन, निर्वाचन आयोगले आफ्नो चाहिँ बन्दोबस्तको सामान किनेको पनि छैन। त्यसपछि सुरक्षा गार्ड चाहियो। अब अहिले सुरक्षा गार्ड नलिए कहिले तालिम दिने र कहिले चाहिँ मतलब के भने सुरक्षामा खटाउने? अब कर्मचारीहरू चाहिन्छ। 77वटा जिल्लामा चाहिँ मतलब के भने हजारौँ चाहिँ मतलब के भनेदेखि बुथहरू सञ्चालन गर्नुपर्छ। बुथको लागि ब्यालेट बक्स चाहियो, बुथका सामानहरू चाहियो, पालेहरू चाहियो, आदि इत्यादि चाहियो। डोरी नै डोरी मात्रै पनि मतलब के करिब 50 लाख रुपियाँभन्दा बढीको डोरी खरिद गर्नुपर्छ। त भने यो किसिमको अवस्थाको देशमा चुनाव मात्रै भनेर हुँदैन, चुनाव पनि त्यसको नतिजा पनि हेर्नुपर्छ। अब फागुन 21 गते चुनाव हुँदैन भनेर हामीले त मैले त सुरुदेखि भनेको छु र अहिले पनि भन्छु। आज चाहिँ कार्तिकको 13 गते भइसक्यो, अब फागुनको 21 गते आउनु त धेरै महिना बाँकी छैन, कसरी हुन्छ चुनाव? चुनाव भने यति सहिलो छैन, म्यानुअल चुनाव हो, फेरि डिजिटल चुनाव होइन। घर घरमा बसेर चाहिँ डिजिटलद्वारा चाहिँ चुनाव गरे पनि हुन्थ्यो। अब फेरि दोस्रो कुरो 16 वर्ष माथिकालाई चाहिँ मतलब के चुनावमा भाग लिने भनेको छ।
16 वर्ष माथिका चाहिँ नि मतलब के हो भने अद्यावधिक गर्न, भोटर्सहरूलाई अद्यावधिक गर्न फेरि समय लाग्छ। ती सबै समस्याले गर्दा 21 गते चुनाव पनि हुन सक्दैन र हिजो भएको त्रिपक्षीय सम्मेलनले पनि निष्कर्षमा नपुगेको हुनाले यसमा चाहिँ नि सरकारले विचार गरोस् कि वास्तवमा चुनावभन्दा असल शासन व्यवस्था र भ्रष्टाचार छानबिन आयोग चाहिँ चाँडो गठन गरेर भ्रष्टाचार नियन्त्रणप्रति काम गर्यो भने सबैको कल्याण हुन्छ भन्ने मलाई लागेको छ। हस्, धन्यवाद।